हजुर आदरणीय दर्शक मित्र, अहिले हाम्रो नेपाली के अरे समाजमा चलनमा थुप्रै कति राम्रा कुराहरू पनि छन् भने कतिवटा कुरो हामी हाम्रो मित्रहरू छिमेकीहरूलाई दुःख दिने किसिमका पनि छन् र त्यो मध्ये एउटा चाहिँ हाम्रो समाजमा चलेको बोक्सा बोक्सीको चलन जल्दो बल्दो थियो र अझै कतिवटा गाउँहरूमा छन् र मेरो आफ्नो जीवनमा पनि कति आफन्तहरूले बोक्सा बोक्सी अथवा बोक्सा भन्ने नाम दिएकोले अहिले चाहिँ विशेष गरेर मैले एकजना दाईलाई भेट्न पाएको छौँ अनि उहाँ चाहिँ न्युयोर्कबाट हुनुहुन्छ र उहाँसँग कुरो गर्नेछौँ। हजुर दाई, जय मसीह।
जय मसीह भाइ।
हजुर, नाम भनिदिनुहोस् न दाजु।
म रमेश महर्जन, ओरिजिनली म उता सिद्धिपुर नेपालको, अनि पाटन हालसाल, अनि अहिले आएर म न्युयोर्कको यो लङ आइल्यान्डमा लेभिट टाउन मा बसी आएको छु गत 15 वर्षदेखि सपरिवार सहित।
हजुर हजुर, ए लामो समय बस्नु भएको छ। हजुर, के अरे मलाई रमाइलो लागेर छ कि अब यति टाढा हुनुहुन्छ तपाईँ, तैपनि के अरे यसरी चाहिँ नि अगाडि नै बसिरहेको जस्तो लागेको छ।
धन्यवाद। हजुर
तर जे होस्, तपाईँ न्युयोर्कमा 15 वर्ष भयो बसेको, अनि पहिला चाहिँ 2002देखि पहिला चाहिँ तपाईँ नेपालमा कुन चर्चमा हुनुहुन्थ्यो?
हजुर, 2002 देखि। हजुर हजुर। म ओरिजिनली नवजीवन चर्च, हाम्रो एसेम्ब्लिज अफ गड, अनि त्यसपछि मैले 1999मा सिद्धिपुरमा चाहिँ हाम्रो मण्डली त्यहाँनिर सुरु गऱ्यौँ।
हजुर
त्यहाँनिर सिद्धिपुर प्रेयर एसेम्ब्ली भनेर हामीले त्यहाँ सुरु गऱ्यौँ।
हजुर
अनि त्यहाँको म चाहिँ संस्थापक पास्टर भएर 2 वर्ष त्यो चर्चको सेवकाई मैले गर्ने मौका पाएँ।
हजुर,
अनि त्यसपछि म अमेरिका प्रस्थान गरेँ, आएँ भनौँ न। अनि त्यसरी चाहिँ
अझै पनि तपाईँ चर्चमा पास्टरकै भूमिका सेवा गर्दै हुनुहुन्छ कि अथवा कस्तो छ?
हजुर। अनि अमेरिका आइसकेपछि म यो लिभिङ होप चर्च भन्ने चर्चमा म 10 वर्ष नेपाली मिसनको पास्टर भएर काम गरेँ।
हजुर,
अनि अहिले विगत 2 वर्षदेखि हामी फेरि ज्याक्सन हाइट्समा हाम्रो नेपालीहरूको चाप निकै नै बढिराखेको कारणले गर्दाखेरि चाहिँ हामीले एउटा मण्डलीको आवश्यकताको महसुस गरेर हामीले ज्याक्सन हाइट्सको वुड साइडमा त्यहाँनिर हामीले नेपाली मण्डली हिमालयन क्यालभरी एसेम्ब्लिज अफ गड भनेर हामीले त्यहाँनिर विगत 2 वर्षदेखि एउटा मण्डली सुरु गरेर म त्यहाँको सिनियर पास्टर भएर अहिले सेवकाईमा म लागिरहेको छु।
ए दाइ खुसी लाग्यो। हुन्छ, त्यसो भए अब दाइसँग के अरे हामी विषयमा प्रवेश गरौँ र यहाँहरूलाई जानकारी होस्, अस्ति दाइसँग म फोनमा बातचित गर्दै थिएँ र दाइले आफैले अध्ययन गर्नुभएको र दाइले आफैले महसुस गर्नुभएको, देख्नुभएको, विशेष गरेर बोक्सी सम्बन्धी उहाँको एकदमै राम्रो, हामीलाई एक किसिमले हामीले एकदमै सोच्नुपर्ने, हाम्रो आँखा खोल्ने किसिमको उहाँसँग अध्ययन छ। त्यो अध्ययन तपाईँ सामु ल्याउँ भनेर पनि आज दाइसँग सम्पर्क गरेको हुँ अनि दाइले समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। अब हामी विषयतिर प्रवेश गरौँ त दाइ।
अवश्य।
के अरे दाइलाई त कसैले बोक्सा भनेको छैन नि?
मलाई चाहिँ भनेको छैन, त्यो चाहिँ राम्रो कुरा हो।
हजुर। तर तपाईँले जे होस् अस्ति चाहिँ नि लमजुङको के अरे एक्ज्याक्ट ठाउँ त अब तपाईँले भन्नु होला नहोला, तर जे होस् त्यो ठाउँको एउटा तपाईँले अध्ययन भन्नुभएको थियो, त्यो कुरो चाहिँ अरू दर्शक मित्रहरूलाई पनि हामी भन्न पाए र जनचेतनाको लागि र हामीले अरूलाई पनि यस्ता चोट परेका मानिसहरूलाई बोक्सा बोक्सीको नाम दिनुको सट्टामा हामीले सहायता गर्न सक्ने थिए। त्यस कारण त्यो कुरो अलिकति भनिदिनुहुन्छ कि?
भाइलाई यो एकदमै सुनौलो अनि महत्त्वपूर्ण समय मलाई अवसर दिनुभएकोमा भाइलाई धेरै धेरै धन्यवाद फेरि एकचोटि। हामीले धेरै छापामा सुन्नमा आएका छौँ अनि धेरै नै तपाईँको निर्दोष हाम्रो दिदीबहिनीहरू विशेष गरी दुर्गम गाउँतिर, अशिक्षित गाउँतिर एकदमै दुःख भोगिराखेको, उनीहरूको त्यो झुटो आरोपमा बिना आधार एउटा अन्धविश्वासको भनौँ न एउटा आधारमा चाहिँ एउटा निमुखा अशिक्षित अनि कमजोर दिदीबहिनीहरूलाई चाहिँ जुन खालको एउटा एकदमै आधारहीन एउटा 21औं शताब्दीमा अहिले हामीले सोच्दाखेरि हास्यास्पद है, एउटा लाजमर्दो नेपालकै लागि एउटा लाजमर्दो विषयले त्यसलाई चाहिँ आधार मानेर जुन दिदीबहिनीहरूलाई यातना दिने अहिलेसम्म पनि छापामा आउने हामीले सुन्ने गरेका छौँ, त्यसले चाहिँ मलाई धेरै नै विचलनी बनाएको थियो।
हजुर हजुर।
अनि त्यही माथि म आफै पनि काठमाडौँको भएर पनि हाम्रो नेवारी, म नेवारी समुदायबाट आएको हुनाले गर्दाखेरि त्यही माथि विशेष गरी हाम्रो महर्जन समुदायमा पनि यो बोक्सा बोक्सी यो अन्धविश्वासमा अलिकति बढी नै भनौँ न उनीहरूको झुकाव लगाव र विश्वास भएको कारणले गर्दाखेरि म एउटा भनौँ न अलिकति तथ्य चाहने, सत्य चाहने अनि त्यसमा खोज नीति गर्न चाहने व्यक्ति भएको पर्सनालिटी भनौँ न, मेरो व्यक्तित्व भएको नाताले जब जब बोक्सा बोक्सीको कुराहरू त्यहाँनिर चर्चा परिचर्चा सुनिन्थ्यो, म एकदमै त्यसमा चाहिँ ध्यान मग्न गरेर सुन्थेँ।
हजुर। हजुर हजुर। हजुर।
त्यो चाहिँ सानोको कुरा भयो। जब दिन आयो, समय आयो, साँच्चै नै त्यसले चाहिँ व्यापकता पाएको मैले यदा कदा हाम्रो तपाईँको भनौँ न अब हाम्रो नेपालको पनि तपाईँको भन्नुपर्दाखेरि अलिकति तल्लो जात को समुदायमा अनि त्यसमाथि हाम्रो मतवाली, राई लिम्बू अनि हाम्रो तामाङ यो लामाहरू हाम्रो उहाँहरूको समुदायमा अनि त्यसपछि हाम्रो नेवारहरूमा पनि स्पेसली महर्जनहरू है अनि अरू अलिकति तल्लो समुदायको नेवारहरूको बिचमा पनि यो बोक्सा बोक्सीको चर्चा परिचर्चाले गर्दाखेरि नचाहिँदो कलह अनि नचाहिँदो भनौँ न झगडा अनि त्यही माथि एउटा अघि मैले भने जस्तो तपाईँलाई एउटा निमुखा, एउटा भनौँ न लाचार, एउटा सहाराविहीन एउटा दिदीबहिनीहरूले चाहिँ जुन यातना, दोष, बेइज्जती भोग्नु परेको देख्दाखेरि चाहिँ अब कानुनको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब त्यहाँ केही हामीले आधार मान्ने भनौँ न हामीलाई सन्तुष्टि मिल्ने कुनै छैन।
हजुर।
अनि त्यस्तो परिवेशमा चाहिँ हामीले केही जनचेतना जगाउनु पाए हुन्थ्यो भन्ने मलाई लाग्यो।
हजुर।
अनि त्यसपछि मैले चाहिँ यो विषयमा विभिन्न सोधखोज गर्ने क्रममा तपाईँलाई थाहा हुनुपर्छ, म नेपालमा कार्पेन्ट्री मेरो आफ्नो फर्निचर व्यवसाय थियो।
हजुर।
अनि हामीले चाहिँ फर्निचरको काम गर्नको लागि हामीले पश्चिम नेपालबाट, पश्चिमबाट चाहिँ पोखरा, यता कास्की, उता लमजुङबाट अनि गोर्खाबाट चाहिँ हामीले केही कारिगरहरू चाहिँ हामीले ल्याएर काममा लगाएको थियो हाम्रो फर्निचर फ्याक्ट्रीमा। किनभने हामीलाई चाहिँ म चाहिँ यो ह्यान्डिक्राफ्ट मन पराउने भएको कारणले गर्दाखेरि अनि उतातिरको हाम्रो सिकर्मीहरू चाहिँ एकदमै निपुण हुने भएकोले गर्दाखेरि म चाहिँ उतातिरको सिकर्मीहरू लगाएर मैले काम गरेको थिएँ।
अँ। हजुर हजुर।
अनि त्यो काम गर्ने क्रममा चाहिँ त्यहाँ एकजना हेड मिस्त्री, उहाँ चाहिँ लमजुङको हुनुहुन्छ, उहाँले चाहिँ त्यही संयोगवश भनौँ त्यही बोक्सीकै बारेमा उहाँहरूले विश्वास गर्ने र कुरा गर्ने कुराहरू उहाँले त्यहाँनिर ल्याएपछि अनि उहाँहरूको कुरामा चाहिँ मलाई चाहिँ एकदमै चाख लाग्यो।
अँ। अँ।
अनि एक दिन मैले हाम्रो हेड मिस्त्रीसँग, अहिले उहाँको नाम चाहिँ भुल्यो, तपाईँको यो मैले एसएलसी दिइसकेपछिको कुरा हो, 2050, 49, 50, 51 सालतिरको कुरा हो, त्यतिखेर कुरा हो, सबै त मैले बिर्सिसकेँ।
हजुर।
अनि त्यो मेरो हेड मिस्त्रीले चाहिँ उहाँको आफ्नै गाउँमा उहाँले आफ्नै अनुभव गरेको देखेको एउटा केटी चाहिँ एकदमै बोक्सी हो भन्ने कुरा उहाँले ठोकुवा गरिसकेपछि चाहिँ मलाई त्यो विषयमा एकदमै चासो लाग्यो। अनि त्यसपछि चाहिँ
भनेपछि तपाईँको आफ्नै कार्पेन्ट्रीमा काम गर्ने मिस्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ यो चाहिँ हो भनेर आफैले चाहिँ नि ठोकुवाका साथ भन्नुभयो।
मिस्त्रीबाट चाहिँ हजुर उहाँले मलाई सप्रमाण सहित बोक्सीको परिचय सहित उहाँले चाहिँ त्यो गाउँ घर सबै देखाउनु भयो। अनि उहाँले चाहनुभयो भने भेटाइदिने उहाँले मलाई च्यालेन्ज गर्नुभयो है।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ अब काठमाडौँदेखि व्यवसाय भएको मान्छे त्यहाँ जाने कुरा पनि आएन।
हजुर।
तर यो चाहिँ संयोगवश भनौँ, एकचोटि चाहिँ हाम्रो त्यो हेड मिस्त्री चाहिँ छुट्टीमा जानुभयो।
अँ।
छुट्टीमा गइसकेपछि उहाँले दिएको हाम्रो टार्गेट समय जुन उहाँले एक हप्ताको लागि माग्नु भएको थियो त्यो समयभित्र उहाँ फर्केर आउनु भएन। अनि त्यसपछि 2 हप्ता हामी पर्ख्यौँ, त्यहाँ पनि आउनु भएन।
हजुर।
अनि तेस्रो हप्तामा चाहिँ मेरो एसएलसी पनि सकेको थियो। अनि उहाँलाई लिन जाने क्रममा चाहिँ अनि मेरो न्यु चाहिँ उहाँलाई लिन जाने थियो, तर मेरो भित्री आशय चाहिँ त्यो बोक्सी भन्ने केटी छ उहाँलाई मैले भेट्नुपर्ने अनि उहाँसँग मैले चाहिँ कुराकानी गर्न पाउने मेरो आशयले चाहिँ म कहिले पनि तपाईँको पश्चिम नगएको मान्छे त्यो दिनमा चाहिँ म पश्चिम लागेँ काठमाडौँबाट।
हजुर। भनेको तपाईँले दोहोरो योजना लिएर जानुभयो।
तपाईँहरूलाई थाहा छ दोहोरो योजना लिएर म गयौँ, तर मेरो आफ्नो टार्गेट भनेको त्यही बोक्सीसँग भेट्नु नै मेरो थियो।
हजुर। मुख्य चाहिँ अँ।
त्यही कारणले गर्दाखेरि मुख्य चाहिँ अनि म चाहिँ तपाईँको गयौँ है, पश्चिम लाग्यौँ।
हजुर। अँ।
तपाईँको उता तपाईँहरूलाई थाहा छ होला, उता तनहुँतिरबाट तपाईँले बसमा ओर्लिनुपर्छ। त्यतिखेर बस पनि थिएन, एकदमै ट्रक थियो अनि बाटो पनि राम्रो थिएन। तपाईँको खोल्सा खोल्सी हुँदै हामी ट्रकमा चढेर उहाँहरूले दिनुभएको ठेगाना अनुसार सोधखोज गर्दै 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 तपाईँहरू त्यहाँ परिचित हुनुहुन्छ होला, तार्कु घाट भन्छ, के भन्छ के भन्छ, आँप पिपल भन्छ, त्यो विभिन्न चेपे खोला भन्छ, त्यो हुँदै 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 हामी त्यहाँनिर गयौँ, म गयौँ। त्यहाँनिर जाँदाखेरि चाहिँ मैले पढेको, हाम्रो नेपालीमा पढेको कुराहरू त्यहाँ सबै भेटाएँ।
हजुर।
चेपे नदीको तिरैतिरबाट हामी जानु पर्दो रहेछ। तपाईँ कतिलाई थाहा छ, यो हेरिराख्नु भएको क्लिप हेरिराख्नु भएको तपाईँलाई अहिले मैले बताउँदै गर्दाखेरि तपाईँले त्यो ठाउँको यदि परिचित हुनुहुन्छ भने याद आउन सक्छ। अनि म तपाईँको यो तार्कु घाटबाट म गइकन तपाईँको चेपे खोलाको त्यो तिरैतिरबाट म गएँ। अनि मैले दुधको मानितोबाट त्यो चेपे खोलाको नदी चाहिँ मैले पढ्ने मौका पाएको। म त्यो चेपे खोला चाहिँ तपाईँको आँप पिपलबाट त्यो तल झर्दाखेरि त्यो गोर्खाबाट ठ्याक्कै तपाईँले त्यो तरेर जानुपर्ने रहेछ तपाईँ लमजुङको लिगलिग कोटमा जानको लागि।
अँ
मेरो विचारमा रागिनास कोट होला, मलाई एक्ज्याक्टली याद भएन।
अँ
अनि त्यो मेरो मिस्त्रीले भनेअनुसार त्यो रागिनास कोटको एउटा सेरा भन्ने एउटा गाउँ छ, पर गुरुङ गाउँ छ, अनि त्यसको गुरुङ गाउँको केही घन्टा तल चाहिँ एउटा यस्तो गाउँ छ, त्यो गाउँमा चाहिँ त्यो बोक्सी केटी बस्छ भनेर त्यो मलाई मिस्त्रीले भनेको आधारमा म त्यहाँ गएँ।
हजुर।
सोध्दै खोज्दै जाँदाखेरि मैले ठ्याक्कै संयोगवश मलाई भाग्यले साथ दियो भनौँ, त्यो घरमा म पुगेँ। त्यो घरमा पुग्दाखेरि त्यो मेरो मिस्त्रीले भनेको अनुसार हुबहु ठ्याक्कै मिल्ने अनि गाउँबाट अलिकति आइसोलेटेड भएको, सबैले हेला गर्ने अनि अलिकति छुट्टै तरिकाले बसेको एउटा भनौँ न दुखी अनुहारको एउटा मैले साँच्चै नै केटी एउटा भेट्टाएँ है। अनि
भनेपछि यो आइसोलेटेड भन्नुभयो, त्यो चाहिँ घर चाहिँ आइसोलेटेड हो कि अथवा केटी चाहिँ आइसोलेटेड? आइसोलेटेड भनेको अलग्गेको होइन?
मतलब अलगै अलगै भन्नाले त्यो घर पनि अलग्गै थियो। अनि त्यसपछि त्यो केटीलाई चाहिँ त्यहाँ व्यवहार कसैले पनि नबोल्ने होइन, कसैले पनि उसँग त्यो हिमचिम नगर्ने, सबैजना उसबाट टाढै बस्ने गरेको पाएँ।
ए अँ
अनि मैले चाहिँ त्यही केटी हो भनेर कसरी ठम्याएँ भनेदेखि चाहिँ मेरो सिकर्मीले चाहिँ मलाई के भनेको थियो भने त्यो केटीको चाहिँ दुई जिउ हुँदाखेरि प्रेग्नेन्सीमा पिरियडमा चाहिँ नै उसलाई त्यो बोक्सीको त्यो भनौँ न शक्तिले उसलाई सताएर उसले बरबराउन थाल्दाखेरि चाहिँ उसले बोल्ने क्रममा चाहिँ यो मेरो पेटमा भएको बच्चालाई म खाइदिन्छु भनेर भनेको रहेछ।
ए
अनि जब त्यो पेटमा भएको बच्चा जन्मियो, त्यो बच्चाको हात कि खुट्टा हात रहेनछ, हात एउटा हात चाहिँ थिएन रहेछ होइन, त्यस्तो अपाङ्ग जन्मियो भनौँ न।
ए
अनि त्यो जन्मिसकेपछि चाहिँ त्यहाँ गाउँकोहरूलाई चाहिँ अझै यकिन भयो कि त्यो केटी चाहिँ साँच्चै नै बोक्सी हो, किनकि ऊ चाहिँ पेटमा हुँदाखेरि, त्यो नानी चाहिँ पेटमा हुँदाखेरि त्यसले बोलेको कुरा चाहिँ उसले छोरी खान्छु भनेको कुरा चाहिँ त्यो हात मात्रै खान सक्ने भयो, त्यो कारणले त्यो बोक्सी हो भनेर अझ उनीहरूलाई आधार हो।
ए
त्यो कारणले गर्दाखेरि त्यो केटीलाई चाहिँ एकदमै सबैले बोक्सी नै ठहराएर चाहिँ उदेखि मान्छेहरू टाढा रहने, उसलाई हेप्ने, उसलाई चाहिँ भनौँ न छिछि र दूर दूर गर्ने, अनि त्यस्तो खालको व्यवहार गरेको मैले पाएँ। अनि त्यो केटीसँग मैले जम्का भेट गर्न पाएँ।
ए हजुर। भनेपछि जस तपाईँले सिकर्मीबाट सुन्नुभयो, सिकर्मीलाई खोज्ने क्रममा तपाईँ दोहोरो निउलेर त्यहाँ जानुभयो, अनि तपाईँले त्यहाँ भेट्दाखेरि चाहिँ त्यो केटीले पहिला कमजोर हुँदा दुई जीको हुँदाखेरि चाहिँ म मेरो पेटको बच्चा खान्छु भनेर बरबरायो र संयोगवश फेरि बच्चाको चाहिँ एउटा हात चाहिँ भएन छोरीको।
करेक्ट,
अनि त्यसपछि गाउँलेहरूले चाहिँ यो चाहिँ पक्का बोक्सी रहेछ भनेर ठम्याउने कुरो भयो, आधार भयो।
आधार भयो। हजुर हजुर।
हजुर। अनि भनेपछि गाउँ कत्रो कत्रो कति घर भएको गाउँ हो त्यो?
गाउँ त तपाईँको पातलो गाउँ नै हो, त्यति धेरै घर त छैन। त्यो संयोगवश त्यो गाउँमा चाहिँ 7-8वटा घर मात्रै छ। अनि त्यसको 10 मिनटमा फेरि अर्को तपाईँको यो अलिकति माथिल्लो पहुँचवाला गाउँको, मतलब भनौँ न यो पराजुली गाउँ भन्दो रहेछ होइन, गुरुङ गाउँ भन्दो रहेछ, त्यहाँ चाहिँ अलिकति बाक्लो बस्ती थियो। तर उहाँहरूकोमा चाहिँ त्यही 5-7वटा घर मुस्किलले होला। अनि त्यसमाथि पनि अनि त्यो केटीलाई चाहिँ त्यसरी भनौँ न उनीहरूले चाहिँ एउटा बोक्सी भनेर ठम्याएर चाहिँ उसलाई आइसोलेट गरेको, घृणा हेला गरेर बाहेक गरेको।
हजुर
अनि त्यो कुरा भेट्टाइसकेपछि चाहिँ म त्यो केटीसँग एकदमै नजिक भएर कुरा गर्ने मनसायले चाहिँ उहाँहरूसँग केही घन्टा बसेर मैले आफ्नो आशय मैले सिधै रूपमा चाहिँ भनिनँ। मैले उहाँलाई चाहिँ धेरै नै एउटा आदरको हिसाबले, अब एउटा भनौँ न गाउँमा त तर मम गरेर एउटा हेलाको ध्येयले हेरिराखेको केटीलाई मैले हजुर तपाईँ, म काठमाडौँबाट आएको भनेर सम्बोधन गरिसकेपछि त्यो केटी एउटा आश्चर्य र चकितको सहित अलिकति मेरो कुरामा एट्र्याक्सन भयो है।
हजुर।
अनि मैले उहाँलाई के भने म यो गाउँमा एक हप्ता बस्नको लागि आएको, मलाई मिल्छ भनेदेखि चाहिँ तपाईँले मलाई एक हप्ता बस्नलाई मलाई दिनुहोस् भनेर मैले उहाँलाई त्यो रूपमा चाहिँ कन्भिन्स गरेँ।
म
अनि उहाँको श्रीमान पनि हुनुहुँदो रहेछ। अनि पछि चाहिँ श्रीमान अनि सासु ससुरा सबैसँग भेटघाट गराइकन चाहिँ उहाँहरूले मलाई एक हप्ताको बस्नलाई चाहिँ उहाँले मलाई समय स्वीकृति दिनुभयो उहाँहरूको घरमा है।
भनेपछि उहाँहरू सबै सँगै बस्नुहुन्थ्यो कि अथवा परिवारको बसाइ कस्तो थियो?
अब मतलब उहाँहरूको मेरो विचारमा तिनवटा घर, उहाँको परिवारको तिनवटा घर हुनुपर्छ।
हजुर।
अनि एउटा घरमा चाहिँ मलाई जिन्दगीमा पहिलोचोटि लिस्नु भन्ने चढ्ने मौका पाएको र अनुभव गरेको त्यही हो। मलाई चाहिँ माथिल्लो एउटा ओपन एउटा माथिल्लो तल्लामा त्यो अगाडि केही पनि छैन होइन, तिनतिर मात्रै भित्ता त्यो बाँसले बाटेको थियो।
बारदलीमा? अह।
अनि त्यो लिस्नु चढेर त्यहाँ जानुपर्ने चाहिँ मलाई चाहिँ त्यहाँनिर बाँस बस्नलाई एक हप्ताको लागि दिनुभयो। तर उहाँहरू चाहिँ त्यो तल्लो फ्ल्याट र तल्लो भुइँ तल्ला र अरू घरमा त्यो ठुलो घर उहाँहरूको थियो, एउटा जोइन्ट फ्यामिली थियो, त्यो घरमा चाहिँ उहाँहरू बस्नुहुन्थ्यो।
अह।
अनि म त्यहाँनिर चाहिँ एक हप्ता बस्दाखेरि तपाईँलाई चाहिँ मैले भन्न खोजेको आशय, मैले अध्ययन गरेको आशय चाहिँ तपाईँलाई मैले छोटकरीमा मतलब छिटो गरी भन्न खोज्ने क्रममा चाहिँ मैले तपाईँलाई भन्नुपर्दाखेरि
उहुँ, उहुँ।
सिधै म त्यसमा जान चाहन्छु। मैले के अनुभव गरेँ, हजुर एब्सोल्युटली, मैले सिधै त्योमा म जान चाहन्छु।
मैले पनि त्यही सोध्न खोजिरहेको थिएँ। हजुर।
मैले के अनुभव गरेँ भनेदेखि चाहिँ त्यो बुहारी रहेछ त्यो घरको, अनि त्यो घरको जेठा छोराको श्रीमती रहेछ त्यो।
हजुर।
मेरो विचारमा त्यतिखेर मैले भाउजू भाउजू भन्थेँ, एज फ्याक्टरको हिसाबले मेरो र उहाँको त्यति वर्ष अन्तर नहुनु पर्ने हो।
हजुर।
मेरो विचारमा त्यतिखेर त्यो दिदी चाहिँ 30 देखि 35 वर्षकी मात्रै हुनुपर्थ्यो होइन।
हजुर। हजुर।
त्यतिखेर उमेरमा उहाँले चाहिँ गाउँभरि बोक्सी भनेर चाहिँ टाइटल पाएर मान्छेले उहाँलाई समाजबाट बोक्सी हो भनेर उहाँलाई ठम्याइकन प्रमाणित गरिकन उहाँहरूको अनुसार चाहिँ एउटा भनौँ न लेखाजोखा उहाँहरूको इभ्यालुएसन अनुसार चाहिँ उहाँलाई चाहिँ एकदमै बोक्सी भनेर गाउँमा उहाँलाई ठमाइसकेको रहेछ।
उहुँ। अह।
अनि मैले उहाँ चाहिँ कसरी बोक्सी भयो भन्ने कुरा चाहिँ मैले डाइरेक्ट सोध्ने कुरा पनि आएन, तर यति चाहिँ मैले जरुर सोच्ने मतलब अध्ययन गर्ने विचार गरेँ कि त्यो बोक्सी भएको नाताले उहाँले कसरी हिँड्छ, कसरी खान्छ, कसरी व्यवहार गर्छ र कस्तो कारणले गर्दाखेरि उहाँले बोक्सी भन्ने प्रमाणित अरूबाट पाइयो र उहाँले के के गर्दा रहेछ भन्ने कुरा चाहिँ एक हप्तामा मैले अध्ययन गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु।
अह। अह।
कुरो के भएको रहेछ भनेदेखि चाहिँ उहाँ चाहिँ पहिलादेखि नै अलिकति भनौँ न एउटा कमजोर परिवारबाट त्यो गाउँमा बिहा भएर आउनुभएको केटी रहेछ।
हजुर।
अनि जब उहाँकोमा चाहिँ पेटमा त्यो छोरी भयो भनौँ न दुई जिउकी भयो, प्रेग्नेन्सीको पिरियडमा चाहिँ टाइममा चाहिँ त्यो बुहारीको काम चाहिँ के रहेछ भने म तपाईँलाई भन्छु।
हजुर।
तपाईँ जतिजना त्यो रागिनास कोटको तल्लो त्यहाँनिर गुरुङ गाउँको तपाईँ परिचित हुनुहुन्छ, यो क्लिप हेरिराख्नु भएकोलाई तपाईँले अनुमान गर्न सक्नुहुन्छ मैले कुन ठाउँको कुरा गरिरहेको छु भनेर। जब तपाईँ आँप पिपलबाट तपाईँ चेपे नदीमा आउनुहुन्छ, चेपे नदीमा तपाईँ लमजुङ लाग्नुहुन्छ, लमजुङको त्यो तपाईँको रागिनास डाँडाको सिधै तपाईँले उकालो उक्लनु भयो भने 2 घन्टाको करिब करिब सालघारी नै सालघारीको उकालो चढिसकेपछि त्यो गाउँ आउँछ।
हजुर।
अब यो एउटा कमजोर केटीको काम त्यहाँनिर के रहेछ भनेदेखि चाहिँ ऊ बिहान 4 बजे उठ्दो रहेछ।
अह।
बिहान 4 बजे उठेर डोकोभरि हिजो रातिको भाँडा बर्तनहरू, जुठो भाँडा बर्तनहरू त्यो डोकोमा बोकेर अनि खाली गाग्री चाहिँ बोकेर 2 घन्टाको त्यो उकालो ओह्रालो झरेर चाहिँ तल चेपी नदीमा जाँदो रहेछ।
हजुर।
अनि म पनि तपाईँको केही दिनपछि 2 दिनपछि त्यो सँगसँगै हिँड्ने क्रममा त्यो जङ्गल त एकदमै डरलाग्दो रहेछ, त्यहाँ बाघ पनि लाग्ने रहेछ उस्तै भयो भने।
हजुर।
त्यस्तो जङ्गलको प्रवाह नगरिकन एउटा अबाला नारी चाहिँ 4 बजे बिहान उठेर 2 घन्टाको बाटो तल चेपे नदीमा गएर त्यहाँ भाँडा बर्तनहरू सबै धोइवरी अनि त्यो केटी चाहिँ त्यहाँबाट चाहिँ गाग्रीमा पानी भरेर चेपे नदीबाट गाग्रीमा पानी भरेर सिधै त्यो केटी चाहिँ तपाईँको 2 घन्टाको फेरि उकालो चढेर आफ्नो घरमा आउनु पर्दो रहेछ। म तपाईँको काठमाडौँबाट गएको एउटा भनौँ न ऊभन्दा जवान एउटा केटा मान्छेलाई 2 घन्टा लाग्यो भने त्यो केटी पनि मभन्दा अझ भनौँ न बलियो हुनुहुँदो रहेछ। अनि उहाँ पनि करिब करिब 2 घन्टामा घरमा पुग्नु हुँदो रहेछ। भनेपछि 4 बजे त्यहाँनिर गएर 6 बजे खोलामा पुगेर त्यहाँदेखि घरमा आइपुग्दाखेरि झन्डै 9, 9:30, 8 त्यस्तो बज्दो रहेछ। मैले एक्ज्याक्ट घडी चाहिँ हेरिनँ, तर मेरो अनुमानमा चाहिँ अनि त्यो
भनेपछि उहाँले पानी मात्र होइन भाँडा बर्तन पनि लिएर माझ्नुहुन्छ तल।
माझेर अनि त्यो सबै भाँडा बर्तन सहित पानी लिएर माथि घरमा आउँदाखेरि काम उहाँको पकाउने काम रहेछ।
हजुर हजुर।
उहाँले खाना पकाइसकेपछि अनि खानासाना सबै पहिला उहाँले अरूलाई खुवाउनु पर्दो रहेछ। हाम्रो नेवारीमा त त्यो सिस्टम रहेनछ, उहाँहरूकोमा चाहिँ त्यस्तो चलन रहेछ। त्यो खाना पकाउने भान्सेले चाहिँ तपाईँको त्यो पहिला अगाडि खान नपाउने रहेछ।
हजुर
अनि जति भाँडामा बाँकी रहन्छ अरूलाई खुवाएर अनि पुगे पनि खाने, आफै नपुगे पनि आफै भनेपछि अब सधैँ पुग्छ भन्ने ग्यारेन्टी छैन होइन। अनि कहिलेकाहीँ थोरै पनि खानुपर्ने हुन्छ, कहिलेकाहीँ अलिकति धेरै पनि हुन्छ, तर प्रायः जसो उहाँले थोरै खानामा चित्त बुझाउनु पर्दो रहेछ।
हजुर हजुर।
हेर्नुहोस् है, बिहान पानी बोकेर आयो, भाँडा बर्तन बोकेर सँगै माथि घरमा आयो।
अह।
घरमा आइसकेपछि चाहिँ खाना आफैले पकाउनु पर्यो, सबलाई खाना खुवाइसकेपछि बाँकी भएको आफूले खानु पर्यो। अनि त्यसपछि चाहिँ उहाँको सिधै काम के रहेछ भने फेरि डोको र नाम्लो बोकेर उहाँ जङ्गलमा जानुपर्ने रहेछ। जङ्गलमा गएर चाहिँ स्याउलो र घाँसहरू सबै काटीवरी बटुलेर फेरि उहाँ घरमा फर्किँदाखेरि मैले त्यहाँनिर रेकर्ड गरे अनुसार करिब करिब छिटो भयो भने 2 देखि 3 बजे, होइन भने कहिलेकाहीँ 4, 4:30 पनि बज्दो रहेछ, 5 पनि बज्दो रहेछ। त्यतिखेर घरमा त्यो घाँसको भारी र स्याउलाको भारी लिएर आएर फेरि गाई गोरुको गोबर चाहिँ भकानो भन्छ है, त्यो सोर्ने काम पनि त्यो बुहारीकै रहेछ।
हजुर। भनेपछि सबै त्यो। हजुर हजुर
त्यो भकानो सोरेर गाई गोरुको गाई गोठको त्यो सबै सफा गरिसकेपछि फेरि उहाँको काम सुरु हुन्छ, तपाईँको खाना पकाउनु पर्यो, त्यो भाँडा बर्तन फेरि धुनु पर्यो। अनि उहाँले खाना पकाउने सुरु गरिसकेपछि अनि बल्ल तपाईँको घरमा भएका सबै मानिसहरू त्यो खानाको लागि जम्मा हुँदो रहेछ। हेर्नुहोस् है, अनि बेलुका चाहिँ त्यसरी नै सबैले खाना खाइसकेपछि बेलुकाको पनि उहाँ त्यो बुहारीको काम त्यही रहेछ, पहिला खाना अरू सबैलाई बाँडिदिने,
हजुर हजुर
बचे खुचेको आफूले खायो, अनि जति छ त्यसमा सन्तुष्टि गर्नु पर्यो।
हजुर।
अनि मैले उहाँले आफूले खाना भन्नाले मैले अनुमान गरे अनुसार चाहिँ उहाँले चाहिँ त्यो म एक हप्ता बस्दाखेरि भनौँ न, उहाँले मुस्किलले 2 देखि 3 छाक मात्र उहाँले चित्त बुझ्दो गरी पेट भर्ने गरी खान पाउनुभयो।
भनेपछि त्योभन्दा अगाडि आफूले खान पाएन।
नभए चाहिँ उहाँले थोर थोरै भाँडामा जति छ त्यो भाँडामै खानु हुँदो रहेछ। अनि त्यस्तो रहेछ सिस्टम। त्यसले चाहिँ मलाई एकदमै पीडा पनि भयो, असह्य पनि भयो, किनभने त्यो मैले जिन्दगीमा पहिलोचोटि देखिरहेको छु, एउटा बुहारी भएर त्यो गाउँठाउँमा हुर्किन कति गाह्रो रहेछ, कस्तो च्यालेन्ज रहेछ भन्ने कुरा मेरो आफ्नो आँखाले देख्यौँ होइन।
अह। हजुर हजुर हजुर
अब मैले तपाईँलाई यहाँनिर इङ्गित गर्नु खोजेको कुरा चाहिँ जब सबैलाई बेलुकाको खाना खुवाइसकेको हुन्छ, त्यो जुठो भाँडाहरू त्यहीँ राखेर सबैभन्दा पहिला नानीहरूलाई सुताउन जानु पर्यो त्यो बुहारी, राइट?
हजुर। अँ।
छोराछोरीलाई सुत्न दिइसकेपछि फेरि बुहारीको काम के रहेछ भन्दा ओ my God है, तपाईँको विश्वासै गर्न नसक्ने, सासु ससुरालाई चाहिँ खुट्टा मिचिदिने र तेल लगाइदिने काम चाहिँ, मालिस गरिदिने काम चाहिँ त्यही बुहारीको रहेछ। हेर्नुहोस् है, त्यो बुहारीले सासु ससुरालाई चाहिँ त्यसरी खुट्टा मिच्ने काम सिद्धिसकेपछि अब हेर्नुहोस् अन्तिम त्यो बुहारीको काम भनेको तपाईँको त्यो बुहारीले चाहिँ श्रीमानसँग फेरि केही समय चाहिँ बिताउनु पर्ने भयो होइन।
ओ। हजुर हजुर
तपाईँले मैले यहाँ तपाईँलाई अलिकति यो क्लिपमा भन्दाखेरि अलिकति कस्तो होला, तर मैले तपाईँलाई भन्नुपर्दाखेरि भनौँ दिनभरि श्रीमान कहाँ बस्दो रहेछ भने त्यहाँ एउटा चिया पसल, चिया दोकान रहेछ। त्यो दिनभरि श्रीमान चाहिँ त्यो चिया दोकानमा गएर चिया खाने, यताउति गफ गर्ने, यताउति अलिअलि हल्का तास जुवाहरू यताउति खेल्ने र घरको केही काम नगरिकन राति सिधै आउने रहेछ।
हजुर
मैले यहाँलाई भन्न खोजेको चाहिँ श्रीमतीको काम चाहिँ अब भनौँ न श्रीमानसँग केही घन्टा फेरि समय दिनु पर्यो होइन। अनि त्यसपछि मात्रै यो अबाला नारी चाहिँ सुत्न पाउने रहेछ भनेपछि तपाईँले विचार गर्नुहोस्, त्यो बहिनी त्यो दिदी सुत्दाखेरि झन्डै 11, 11:30, 12 बजिसके आउँदो रहेछ है।
हजुर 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 हजुर।
गर्दाखेरि भोलिपल्ट फेरि 4 बजे उठ्नु पर्यो है। मैले एक हप्ता अध्ययन गर्दाखेरि त्यो बुहारी त्यो दिदीको दिनाचार्य त्यसरी नै हुँदो रहेछ। मैले यहाँलाई के भन्नु खोजेको भने मैले रिसर्चबाट मैले के पत्ता लागेँ भनेदेखि चाहिँ आइमाई भनेको मैले डिस्क्रिमिनेसन गरेर भनेको होइन, एउटा हाम्रो प्राकृतिक रूपमा हामी केटा मान्छेभन्दा स्वाभाविक रूपले शारीरिक रूपमा, मानसिक रूपमा होइन, भावनात्मक रूपमा अलिकति कमजोर नै हुन्छ होइन।
अँ अँ अँ।
त्यही माथि एउटा आइमाई, एउटा केटी मान्छेको मैले तपाईँलाई भने बिहान 4 बजेदेखि त्यत्रो शारीरिक श्रम परिश्रम गरेर पनि तपाईँको राति त्यस्तो अबेलासम्म सबैको स्याहार सुसार गरिकन सुत्नु पर्ने भनेपछि एउटा कमजोर आइमाईले समय कहिले पायो, रेस्ट कहिले पायो।
अँ।
त्यो बहिनीले, त्यो दिदीले चाहिँ तपाईँको खाजा बोकेर जाने भनेको पोल्टाभरि अलिकति मकै र भटास लिएर जाने, जङ्गल पस्ने रहेछ।
हजुर।
त्यसैको भरमा दिनभरि जङ्गलमा बसेर आउने रहेछ। अब त्यो दिदीलाई चाहिँ बोक्सीको आरोप कुन बेला लाग्यो भनेदेखि चाहिँ जब त्यो बहिनी, त्यो दिदीको चाहिँ दुई जिउकी भई छोरी पेटमा आए, त्यस्तो बेलामा चाहिँ त्यसलाई अझ धेरै त्यो दिदीलाई चाहिँ स्याहार सुसार र एउटा तागतिलो पोसिलो खानेकुरा, आराम होइन चाहिने बेलामा चाहिँ उहाँको काम चाहिँ त्यो एकदमै शोषण र त्यो सबै पीडादायक काम बाहेक केही पनि भएन।
अह। अह। अँ। हजुर।
गर्दाखेरि घटना के भएको रहेछ भनेदेखि चाहिँ एक दिन त्यसै 2-3 महिनाको त्यो नानी पेटमा भइसकेपछि त्यो दिदी चाहिँ तपाईँको अचेत भएको रहेछ। त्यो गाउँमै तपाईँको लडेको रहेछ, अचेत भएर भनौँ न लडेको रहेछ।
बेहोस भयो
हजुर, अब अहिलेको जस्तो हाम्रो जस्तो यो डक्टर देखाउने यताउति कुरा भएन। हामी एउटा भनौँ न एउटा काठमाडौँबाट गएको मान्छे भएर मैले अनुमान लगाउन सकेँ कि अवश्य पनि त्यहाँनिर शारीरिक होइन पोषणहरू, त्यो तागतहरू, त्यो सबै कुरा न्युट्रिसनहरू पुगेन, त्यसले गर्दाखेरि कमजोर भएर ढलेछ।
हजुर।
ढलिसकेपछि तपाईँलाई थाहा हुनुपर्छ यो सबैको लक्षण चाहिँ त्यो दिदीले चाहिँ तपाईँको अचेत अवस्थामा बरबराउन थाल्नु भएछ।
अह।
बरबराउने क्रममा चाहिँ उहाँले चाहिँ भनौँ न आफ्नो पीडा पोखेछ होइन, मलाई फलानुले यस्तो गरेको उस्तो गरेको, मेरो काम यस्तो उस्तो, जङ्गल जानुपर्ने यो त्यो भनेर सबै अचेत अवस्थामा नै त्यो दिदीले चाहिँ बरबराउन थालिसकेपछि त्यो श्रीमान र सासु ससुरा र आफन्तहरू सबै मिलेर चाहिँ गाउँमा धामी झाँक्री बोलाउन गएछ है, के भयो के भयो भनेर देखाउनुको लागि।
अह। अह।
भरे चाहिँ त्यो बहिनी, त्यो दिदीले चाहिँ बोल्ने क्रममा यो दुनियाँ यताउति भनौँ न एउटा इरेगुलर कुराहरू, अस्वाभाविक कुराहरू बोल्न थालिसकेपछि त्यहाँ गाउँको धामी झाँक्रीले के ठम्याएको छ भने यसलाई बोक्सी चढ्या रहेछ भनेर ठम्याएर त्यो नानी पेटमा भएको त्यो दिदीलाई चाहिँ, त्यो आइमाईलाई चाहिँ बेसगरी पिटेछ।
हजुर। अह।
हेर्नुहोस् है। अनि
भनेको धामीले कि?
धामी झाँक्री सबैले, धामीले त अब त्यो उसको विद्याबाट त्यहाँ भनेअनुसार चाहिँ धामीले चाहिँ त्यहाँनिर मन्त्रतन्त्र गर्ने नै भइहाल्यो।
हजुर।
त्यसपछि अब पिट्ने चाहिँ श्रीमान पनि हो, धामी पनि हो। गरेर त्यसरी पिटेर केही घन्टा पछि त्यो दिदी चाहिँ नर्मल अवस्थामा आएछ। तर प्रब्लम चाहिँ के भयो भने उहाँको जुन दिनाचार्य छ, त्यो लोड छ, शारीरिक श्रम परिश्रम सबै छ, त्यो कहिले पनि घटेन है।
हजुर। हजुर।
तर त्यो अचेत हुने र फेन्ट हुने क्रम चाहिँ कन्टिन्यू बढ्दै गयो, फ्रिक्वेन्सी चाहिँ बढ्दै गयो। अनि जति धेरै उहाँको त्यो फ्रिक्वेन्सी बढ्दै गयो त्यति धेरै उहाँको शरीरमा भावनात्मक रूपमा, मानसिक रूपमा उहाँको स्थिति चाहिँ एकदमै बिग्रेर गएको त्यहाँनिर मैले पाएँ।
हजुर।
अनि त्यो भइसकेपछि त्यो क्रममा नै उहाँको अब भनौँ न नानी पाउने बेला पनि भयो। भरे एकचोटिको त त्यो अचेत हुने काममा चाहिँ म तिमीहरू सबैलाई खाइदिन्छु, मारिदिन्छु, म फलानु देउते, म फलानु बोक्सी के डङ्किनी के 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 त्यस्तो त्यहाँको शब्दहरू अहिले मलाई एक्ज्याक्टली याद चाहिँ भएन त्यो भनेअनुसार चाहिँ। पछि चाहिँ त्यो दिदीले चाहिँ नानी जन्माउँदाखेरि एउटा हात गुमेको नानी भइसकेपछि चाहिँ जन्माइसकेपछि गाउँलेहरूले के ठम्यायो भनेदेखि चाहिँ यो चाहिँ पक्कै बोक्सी हो भनेर ठम्यायो। हेर्नुहोस्, अब मैले तपाईँलाई यो सबै बेली विस्तार मेरो एउटा सो अध्ययनको आधारमा मैले तपाईँलाई यो ल्याउनुको कारण चाहिँ अहिले जति पनि मेरो यो कन्भर्सेसनहरू हाम्रो सुनिराखेको जति पनिहरू हुनुहुन्छ, कुनै पनि एउटा भनौँ न डक्टरहरू, एउटा यस विषयमा एक्सपर्टहरूले मेरो कुरालाई उहाँहरूले अनुमान लगाउन सक्छ कि एउटा भनौँ न आइमाईले, भनौँ न केटी मान्छेले, भनौँ न नानी पाउने बेलामा दुई जिउकी हुँदाखेरि उसलाई कति मानसिक रूपमा, भावनात्मक रूपमा होइन, एउटा हरेक तौरबाट उहाँहरूलाई चाहिँ प्रोत्साहन, हँसी खुसी गरेर चाहिँ मिठो होइन एउटा राम्रो असल खानेकुराहरू खुवाएर बलियो बनाएर होइन त्यसरी प्रोत्साहन दिनुपर्ने ठाउँमा चाहिँ त्यो गाउँमा त्यो एउटा 35, 30, 35 वर्षको केटीले त्यस्तो दुर्दशा भोग्नु परिसकेपछि त्यो जम्मै कुराहरू उहाँको शारीरिक कमजोरले गर्दाखेरि आएको कुरालाई चाहिँ उहाँ गाउँको अन्धविश्वासमा विश्वास गर्ने मान्छेहरूले चाहिँ उहाँलाई बोक्सी भनेर ठम्याएको कुरा चाहिँ मैले पाइसकेपछि त्यसपछि मैले त्यो दिदीसँग अन्तमा मेरो आफ्नो रिसर्चको कुरा चाहिँ मैले व्यक्त गरेँ है।
हजुर। अँ। अँ। अह। हजुर। अँ।
मलाई धेरै माया लाग्यो, मलाई धेरै पछुतो लाग्यो, अनि मलाई धेरै भनौँ उहाँप्रति टिट पनि लाग्यो। अनि त्यसपछि मैले उहाँलाई चाहिँ मैले मेरो सबै भनौँ न इन्टेन्सनहरू होइन, मेरो उद्देश्यहरू उहाँलाई मैले बताइसकेपछि त्यो दिदी चाहिँ मेरो अगाडि एकदमै धुरु धुरु रुनुभयो है।
अँ हजुर हजुर।
अनि उहाँले मलाई त्यही भन्नुभयो, बाबु हजुर मैले बोक्सीको एउटा केही शब्द जानेको भए यो छोरी अनि यो बच्चाको त्यो उहाँले कसम खानुभयो, मैले उहाँको भावना बुझ्छु उहाँको, अनि उहाँ एउटा एकदमै निर्दोष व्यक्ति हुनुहुन्छ अनि त्यो चाहिँ थाहा छ।
अँ
मैले अब यहाँलाई भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ आज हाम्रो गाउँठाउँमा यस्तै यस्तै कारणले गर्दाखेरि हाम्रा यस्ता निमुखा, यस्ता कमजोर, एउटा अनपढ अशिक्षित हाम्रो कमजोर दिदीबहिनीहरूले चाहिँ यो बोक्सी भन्ने एउटा कपोकल्पित एउटा दन्ते कथामा आधारित एउटा कुनै पनि सत्य र तथ्य नभएको कुरालाई चाहिँ उहाँहरूले चाहिँ भनौँ न एउटा कथा बनाएर, कपोकल्पित एउटा कथा बनाएर चाहिँ मानिसहरूलाई चाहिँ दोष लगाउने गरेको मैले पाएँ है।
हजुर हजुर हजुर।
अनि त्यो बिचरा त्यो दिदी त खासमा चाहिँ बोक्सी त रहेनछ। म एक हप्तासम्म बसेँ होइन, मलाई केही पनि भन्नुहोस्।
भनेपछि तपाईँले पछि तपाईँले चाहिँ पछि कुरो गर्न पाउनुभयो। कुरो गरेर तपाईँले उहाँको भावना बुझ्दाखेरि उहाँले छोरीको कसम खाएर उहाँले साँच्चै नै आफ्नो जीवनका पीडाहरू पोख्नुभयो। त्यतिखेर उहाँलाई तपाईँले सध्य भेटाउनु भयो।
उहाँलाई हजुर एकदमै उहाँ चाहिँ एकदमै त्यसमा कुनै त्यस्तो मैले कुनै त्यस्तो आभास पाइनँ। अनि उहाँको जुन रोदन, उहाँको पीडा देखेर मलाई थाहा भयो उहाँलाई चाहिँ त्यो गलत एउटा दोष लगाएर चाहिँ त्यो गाउँबाट चाहिँ त्यस्तो खालको व्यवहार गरेको मैले उहाँको जीवनमा पाएँ होइन।
हजुर हजुर
अनि मलाई लाग्छ आज यो नेपालको हाम्रो विशेष गरी दुर्गम अशिक्षित पिछडिएको समाजमा यो चाहिँ एकदमै विद्यमान समस्या हो।
हजुर।
म तपाईँलाई यो विषयमा अरू धेरै प्रमाणसहित मेरो आफ्नो भनौँ न अध्ययनको कुराहरू म तपाईँलाई राख्न चाहन्छु। अब हाम्रो भिडियो क्लिपमा अब कतिको समय छ, तपाईँले यसलाई भाग भाग गर्नुहुन्छ होला।
यसरी भनेको यो सँगै सम्बन्धित हो कि अथवा तपाईँले अरू पनि त्यस्तो देख्नु भएको छ?
यो सँगै सम्बन्धित मैले चाहिँ अनि त्यो केटीको बारेमा जुन चाहिँ मेरो हेड मिस्ट्रीले त्यो बोक्सी हो भनेर मलाई विश्वास दिलाएको थियो, मैले त्यो आफूले अध्ययन स्थलगत अध्ययन गर्दाखेरि मैले त्यो कुरा चाहिँ कसरी बोक्सी हुन गयो, कसरी ठहरियो भन्ने कुरा चाहिँ मैले तपाईँलाई अहिले प्रस्तुत गरेको त्यो भनौँ न उहाँको शारीरिक यातनाको कारणले आएको यो जुन अचेत त्यो जुन त्यो समस्याले गर्दाखेरि उहाँले जुन गलत आरोप सहनु पर्यो र गाउँघरको अगाडि चाहिँ समाजको बोक्सी भनेर भनौँ न नामाकरण गरियो, उहाँलाई मतलब त्यो दोष लगाइयो। अनि त्यसपछि चाहिँ मेरो यो रिसर्चको कुरा चाहिँ अझ धेरै भनौँ न सशक्त रूपमा भनौँ न मलाई त्यसले चाहिँ अझ धेरै इन्ट्रेस्टेड बनायो, मतलब मलाई त्यसमा चाहिँ चाहना बढ्यो।
भनेपछि त
अनि त्यसपछि चाहिँ मैले
म एकछिन दाइलाई रोक्न चाहन्छु यहाँनिर। आदरणीय दर्शक मित्रहरू, हामीले अहिले रमेश महर्जन, उहाँ न्युयोर्कबाट हुनुहुन्छ, उहाँसँग कुरो गर्दै आएका छौँ। अनि विशेष गरेर हाम्रो समाजमा धेरै राम्राहरूको बिचमा पनि यो एउटा बोक्सा र बोक्सीको चलन छ र उहाँले लमजुङ भन्नुभयो है, एउटा दिदी जो चाहिँ परिवारमा शारीरिक रूपमा थकित अनि धेरै काम लोडको कारणले शरीरले अशक्त भएको बेलामा र दुर्भाग्यवश उहाँको छोरीको हात नभएको अवस्थामा जन्मेको, अनि फेरि उहाँले त्यो छोरी पेटमा हुँदाखेरि चाहिँ म के अरे कमजोरी अवस्थामा अचेतन अवस्थामा चाहिँ म खाइदिन्छु भनेर पहिला भनेको, अनि त्यसले चाहिँ गाउँलेहरूलाई एक किसिमको भ्रम पर्न गएको र बोक्सी नै साँच्चै हो भन्ने विश्वास लागेको कुरो हामी चर्चा गर्दै आएका छौँ, उहाँबाट सुन्दै आएका छौँ। र उहाँले थप विशेष गरेर तपाईँले त्यसपछि के गर्नुभयो? तपाईँ त्यहीँ बसिराख्नुभयो कि अथवा तपाईँले चाहिँ अरू त्यसको बारेमा थप अध्ययन गर्नुभयो कि अथवा अरू के छ?
मैले चाहिँ अब त्यहाँ जानुको कारण चाहिँ त्यो मेरो त्यो गाउँठाउँमा एउटा नाम चलेको एउटा भनौँ न मध्यम खालको शिक्षित व्यक्तिले मलाई त्यसरी विश्वास दिलाइसकेपछि म चाहिँ साँच्चै नै खुसी भएर बोक्सीको भन्ने चाहिँ बोक्सी भन्ने चाहिँ बोक्सा भन्ने चाहिँ रहेछ भन्ने कुरा चाहिँ अब देख्न पाइने भयो भनेर म खुसीले गएको थिएँ होइन।
हजुर
तर त्यहाँनिर त्यो केटीसँग साक्षात्कार हुँदाखेरि मैले त्यो गलत कुरा हो रहेछ भन्ने कुरा भेट्टाएँ। अनि त्यसपछि चाहिँ मलाई के भयो भने यसरी नै गलत आरोप लागेर चाहिँ बोक्सी र बोक्साको आरोपमा यातना, एउटा दुर्व्यवहार होइन, एउटा भनौँ न अझ घटिया, तपाईँलाई थाहा छ अब यहाँनिर भन्नुपर्दाखेरि कतिलाई त तपाईँको होइन मलमूत्रसम्म आउने, अनि कतिलाई त तपाईँको काटमारसम्म पनि गर्ने, यातना दिने, त्यो सबै कुराहरू सुन्दाखेरि चाहिँ मलाई एकदमै बेचैनी भयो। अनि यस विषयमा चाहिँ मलाई अझै थप अध्ययन गर्ने क्रममा चाहिँ मैले अघि तपाईँलाई निवेदन गरिसकेँ, मैले तपाईँलाई भनिसकेको छु कि हाम्रो नेवारी समाजमा पनि विशेष गरी महर्जनहरूको समुदायमा पनि यो बोक्सी छ, बोक्सी हुन्छ भन्ने कुरा मैले बाल्यकालदेखि नै सुनेको भएर मेरो एउटा टार्गेट चाहिँ सुदूरपश्चिम मतलब दुर्गम गाउँमा भयो, त्यो सिद्धियो। अनि अर्को मेरो उद्देश्य लक्ष्य र चाहिँ रिसर्च गर्ने क्रममा चाहिँ अनि त्यसरी नै काठमाडौँकै तपाईँको एउटा नेवार गाउँलाई मैले चाहिँ मेरो रिसर्च र अध्ययनको एउटा मैले केन्द्र बनाएको थिएँ। अनि त्यो विषयमा यदि तपाईँसँग समय छ भने म प्रस्तुत गर्न चाहन्छु, होइन भनेदेखि चाहिँ अरू बाँकी समयमा अर्को क्लिपमा मैले तपाईँलाई पनि निवेदन गर्न सक्छु। अनि त्यसले चाहिँ तपाईँलाई अझ धेरै हाम्रो श्रोताहरूलाई चाहिँ यो चाहिँ मनगढन्ते कुरा रहेछ, यो चाहिँ अशिक्षा र अन्धविश्वासको कारणले गर्दाखेरि गाउँठाउँमा यस्तो खालको हो हल्ला भएर चाहिँ एउटा अबोध, एउटा कमजोर, एउटा निमुखा एउटा दिदीबहिनीहरूले चाहिँ यस्तो खालको यातना भोग्नु परिराखेको छ भनेर जनचेतना जगाउने हाम्रो उद्देश्यसहित हामीले यो गरिराखेको भएर चाहिँ मलाई लाग्छ त्यसले चाहिँ भनौँ न अझ धेरै श्रोताहरूलाई चाहिँ एउटा क्रिस्टल क्लियर होइन, एउटा छर्लङ्गै बुझ्ने मतलब सहायता गर्छ कि भन्ने हिसाबले यदि हामीसँग समय छ भने।
अवश्य पनि हामी यो कार्यक्रम गर्न चाहन्छौँ, तर यसको लागि हामी अर्को खण्डमा हामी चर्चा गर्नु सान्दर्भिक हुन्छ होला। तर श्रोता दर्शक मित्रहरू, तपाईँको घर छिमेकीमा पनि वरिपरि पनि यस्तै थुप्रै विश्वासले गर्दा मान्छेले दुःख पाइरहेको हुन सक्छौँ। यहाँनिर मैले अहिले दाइले भन्नुभएको कुरोलाई राम्ररी निहाल्दाखेरि जुन मान्छेलाई मानिसहरूले वास्ता गर्नुपर्ने हो, जुन मान्छेलाई सुरक्षा दिनुपर्ने हो, जुन मान्छेलाई एउटा यो पनि मानिसको जीव शरीर हो है भनेर देखेर वास्ता गर्नुपर्नेमा त्यो नदेख्ने, त्यसलाई चाहिँ नबुझ्ने, अनि त्यति मात्र होइन त्यो कमजोरमाथि, त्यो चोट लागेको माथि के अरे मानिसमाथि मलम लगाउनुको सट्टामा, त्यसलाई सुरक्षा दिनुको सट्टामा, त्यसलाई समाजको एउटा सामाजिक दायित्व पुरा गरेर सुरक्षा दिनुपर्ने आमालाई बोक्सी भनेर नाम दिने आँखा साँच्चै नै मलाई बोक्सी लाग्यो, साँच्चै नै बोक्सा लाग्यो। किनभने हामी कतिचोटि मानिसका दुःखहरूलाई बोक्सा बनाइरहेका हुन्छौँ, मानिसका चोटहरूलाई हामी बोक्सा र बोक्सीको नाम दिइरहेका हुन्छौँ। तपाईँको वरिपरि त्यस्ता कथाहरू छ भने आउनुहोस्, हामी सबैसँगै के अरे सबै सँगै के अरे सहभागी बनौँ। सबै मानिसको जीवनमा चोट छ र सबै मानिस समाजमा छौँ र हामी सामाजिक प्राणी भएकोले सबै मानिसलाई हामीले एकअर्कालाई सुरक्षा दिएर वास्ता गरेर हुर्काउनुपर्छ। चोटमा भएका मानिसहरूलाई प्रहार गर्ने काम अवश्य पनि सभ्य समाजमा हुनु हुँदैन। र म दाइलाई फेरि थप केही प्रश्नहरू चाहिँ, त्यसपछि तपाईँले के गर्नुभयो? त्यो घर पुरै छोडेर आउनुभयो कि अथवा उहाँको श्रीमान परिवारको कोही सदस्यसँग कुरा पनि गर्न पाउनुभयो कि अथवा पछि अहिले तपाईँसँग कुनै सम्पर्क पनि छ कि कस्तो छ अहिले?
अहिले मसँग उहाँहरूको सम्पर्क केही पनि छैन, किनभनेदेखि चाहिँ अब यो मैले तपाईँलाई अघि भने जस्तै मैले एसएलसी दिने बित्तिकै त्यो मेरो पहिलो एउटा स्थलगत एउटा भनौँ न अध्ययन भएको कारणले गर्दा, रिसर्च भएको कारणले गर्दाखेरि त्यो निकै अहिले उहाँहरूसँग कम्युनिकेसन केही पनि मसँग खासमा छैन।
हजुर
20-25 वर्षको अन्तरालको कुरो भयो।
हजुर,
तर पछि केही वर्षसम्म चाहिँ मैले उहाँको श्रीमानलाई सम्झाउने र एटलिस्ट मैले उहाँको श्रीमानलाई चाहिँ कन्भिक्सन गरेर चाहिँ श्रीमानलाई चाहिँ मैले भनौँ न तथ्य सत्य चाहिँ मैले बताउने मैले मौका पाएँ। पछि श्रीमानले चाहिँ हजुर मैले मौका पाएँ।
ए कुरो गर्ने मौका पाउनुभयो? ए
अनि श्रीमानलाई चाहिँ जुन तरिकाबाट मैले कन्भिक्सन गरेँ श्रीमानले विश्वास गर्यो।
हजुर,
त्यसपछि श्रीमानले श्रीमतीलाई माया गर्न थाल्यो अनि त्यसपछि इज्जत दिन थाल्यो। श्रीमानले चाहिँ जब माया दिएर इज्जत दिन थालिसकेपछि मैले अरू अरूबाट सुने अहिले त्यो दिदी चाहिँ धेरै राम्रो भएको छ। अहिले चाहिँ मानिसहरूले जुन दृश्यले हेर्ने गरेका थिए त्यसमा कमी आएको छ।
कति राम्रो।
अहिले उहाँको परिवारमा जुन श्रीमानले चाहिँ एउटा एकदमै प्रोटेक्सन दिन थालिसकेपछि अरूहरूले पनि हेर्ने दृष्टि फरक भएर उहाँहरूले भन्नुभएको अनुसार चाहिँ मान्छेहरूमा त्यो झुठो जुन उहाँलाई लगाएको लान्छना एउटा दोष छ त्यो चाहिँ बिस्तार बिस्तारै भनौँ न मेटिएर गएको छ भन्ने कुरा चाहिँ मैले अन्तिमपल्ट म जापान जानु अगाडि, यो मैले तपाईँलाई 1995को कुरा गर्दैछु, त्यतिखेर मलाई त्यो गाउँको मानिसहरूले मलाई सुनाएको कुरा मैले तपाईँलाई भन्नु खोजिराखेको छु।
हजुर
अनि एक दुईवटा कुरा मैले तपाईँलाई यो विषयमा भन्नुपर्दाखेरि तपाईँलाई हामीलाई थाहा छ, जब गाउँठाउँमा हाम्रो दिदीबहिनीहरू तरुनी हुन्छ, अब तपाईँलाई एउटा सिधा शब्दमा भन्नुपर्दाखेरि शरीरको एउटा रङ्ग, एउटा आकर्षण है, तपाईँको अनुहारमा तेज है, ओठमा तपाईँको चमक होइन, अनि आँखाको तेज, अनि तपाईँको कालो लामो कपाल हुन्जेलसम्म, अनि हिपहरू राम्रो हुन्जेलसम्म म तपाईँलाई भन्दैछु, त्यो एउटा केटी चाहिँ बिरलै मान्छेहरूले बोक्सी भनेर आरोप लगाउँछ है।
हजुर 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 अँ, हजुर, अँ, हजुर, अँ, ओहो,
तर जब त्यही आइमाई दिदी बहिनी भनौँ न बुढेसकाल मतलब उमेरको कारणले बुढी हुँदै जान्छ, अनुहारमा एउटा सुन्दरता हराउँदै जान्छ, केशहरू फुल्दै जान्छ, चाउरी पर्न थाल्छ, त्यसपछि एक दुईवटा दाँतहरू पनि होइन उमेरको कारणले गर्दाखेरि गुमाइसकेको हुन्छ।
अँ,
अनि त्यही माथि झन् तपाईँको श्रीमान या भनौँ न विधुई भएको हुनुपर्छ। अनि त्यस्तो अवस्थामा चाहिँ धेरै दिदीबहिनीहरूले बोक्सीको आरोप खेपेर चाहिँ बोक्सीको भनौँ न दोष भोगेर चाहिँ उहाँहरूले शारीरिक यातना, एउटा एकदमै घिनलाग्दो, एउटा अमानवीय एउटा व्यवहार उहाँहरूले खेप्नु परेको, एउटा भनौँ न एउटा एकदमै दयनीय जीवन बिताउनु परिराखेको होइन, एउटा यातना भोगिराख्नु परेको हामीले देखिराखेको छु।
हजुर,
अनि मेरो प्रश्न चाहिँ आज हाम्रो नेपालको यस्तो अन्धविश्वासमा विश्वास गर्ने मान्छेहरू जसले यो कुरामा अझै विश्वास गरिरहेछ, यदि त्यो बोक्सी र बोक्साको विद्या, त्यहाँनिर शक्ति, त्यहाँनिर त्यस्तो खालको सिस्टम थियो अरे भनेदेखि चाहिँ के बालक के बुढा होइन, के तन्नेरी होइन, के तरुनी के बुढी, सबै खालको उमेरलाई त्यसले चाहिँ प्रभाव पार्नुपर्ने र त्यसले चाहिँ भनौँ न आफ्नो त्यो प्रभाव जमाउनु पर्ने थियो होइन।
अँ,
किन त भन्दाखेरि मैले तपाईँलाई भने जस्तै एउटा बुढेसकालमा अधवयसी नागिसकेपछि शारीरिक यो सबै सुन्दरता गुमाइसकेपछि अनि त्यसपछि चाहिँ भनौँ न अलिकति अबला, आर्थिक अवस्था कमजोर भएको, अझ तल्लो भनौँ न एउटा जातको होइन, यस्तो यस्तोको समुदायमा मात्र यस्तो कुराहरू विद्यमान रहेर यो टर्चर आज मान्छेले सहनु परिराखेका कारणले गर्दाखेरि मेरो अर्को रिसर्च चाहिँ मैले चाहिँ त्यसपछि काठमाडौँको एउटा नेवार गाउँमै मैले बनाएँ।
हजुर,
यदि तपाईँसँग समय छ र अर्को कुनै समयमा हामी मिल्यो भने यसबारेमा म तपाईँलाई थप जानकारी दिन।
अवश्य पनि हामी अवश्य पनि यस्तो जानकारी हामी राखि नै राख्नेछौँ र हामीलाई तपाईँ दर्शकहरूको पनि यस्ता कथाहरू नराख्नुहोस्, हामीसँग ल्याउनुहोस्, हामी यसरी नै अगाडि लानेछौँ। अहिले उहाँले एउटा गतिलो प्रश्न सोध्नु भएको छ, साँच्चै नै बोक्सी विद्या, बोक्सा बोक्सी विद्या हुने भए किन सहरमा भएका अथवा उहाँले चाहिँ के भन्नु शारीरिक रूपमा तन्दुरुस्त भएका बलियाहरूको बिचमा किन तिनीहरू चाहिँ बोक्सा हुन सक्दैनन्? किन जब कुरूप हुन्छन्, कमजोर हुन्छन्, किन के अरे मानिसले कथित के अरे दलितहरूको बिचमा मात्र बोक्सा बोक्सी हुन्छन्? त्यो चाहिँ हामी सबैले सोच्नुपर्ने कुरो हो। अहिलेलाई यो एपिसोडलाई हामी यतिमै राखौँ। दाजुले अन्तिममा केही भन्न चाहनुहुन्छ?
तपाईँको यो सानो प्रयास हाम्रो एउटा भनौँ न एउटा कोइन्सिडेन्टली हाम्रो कन्भर्सेसन भएकोमा तपाईँले चाख देखाउनु भयो अनि म यसमा धेरै खुसी छु। तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद दाजु तपाईँलाई।
अनि यस सम्बन्धी मैले सानो एउटा लेख लेख्ने पनि मैले जमर्को गरेको छु।
हामी छिट्टै हेर्ने इच्छा के अरे हजुर,
भविष्यमा हामी जरुर भाइ हामी सबै एउटा भनौँ न संयुक्त रूपमा काम गरेर हामी यसलाई भनौँ न श्रोताको सामु, दर्शकहरूको सामु हामी थप प्रमाणसहित हामी ल्याउन सक्छौँ, ताकि हाम्रो नेपालमा भएका यस्ता भनौँ न एउटा अन्धविश्वास, कुरीति है, अनि यस्तो अनावश्यक एउटा मानिस एउटाले पाइराखेको जुन ज्यादती, एउटा टर्चर छ, एउटा भनौँ छिरछिर र दूर दूरको एउटा भनौँ न घृणित एउटा व्यवहार छ, त्यसलाई चाहिँ मलाई लाग्छ हाम्रो यो सानो प्रयासले मतलब अन्त्य गर्ने र सुधार ल्याउने जमर्को गर्छ, मतलब सहायता पुर्याउँछ भन्ने उद्देश्यबाट नै म तपाईँसँग खुसी छु, सहमत छु। तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद दाजुलाई पनि। तपाईँ चर्चमा हुनुहुनेहरूलाई पनि मेरो उत्साह छ। बाइबलमा साँचो धर्म भनेको विधवाहरूलाई तिनीहरूलाई सुरक्षा दिनु हो है। अनि हाम्रो समाजमा अहिले विधवाहरूलाई दोस्रो दर्जामा राख्ने गरेको पाइन्छ। उनीहरूलाई झन् सुरक्षा दिनुपर्नेमा उनीहरूलाई अर्को हेरले हेर्ने, त्यो भनेको चर्चमा हुन्छ भनेको होइन, तर अलिकति समाजमा त्यो गर्ने गरेको पाइन्छ। त्यस कारण हामी यसमा अलिकति प्रोएक्टिभ भएर, अलिकति हामी जागरुक भएर जुटेर यस्ताहरूको सुरक्षामा हामी लाग्नुपर्छ, किनभने यो चाहिँ साँचो धर्म हो। र हुन्छ, अहिले भने तपाईँ हामीसँग रहनुभयो दाई, हामी सबैजना अहिले बिदा चाहन्छौँ। जय मसीह। दाजुलाई पनि जय मसीह।
जय मसीह, धन्यवाद भाइ एमडी लामा।
र तपाईँहरू थुप्रैजना इसाईहरू हुनुहुन्छ, तपाईँहरूको लागि नमस्ते। जय मसीह चाहिँ हामी क्रिस्चियनहरूलाई भन्छौँ, अनि तपाईँहरूलाई नमस्ते पनि हाम्रो तर्फबाट। ल भयो, अहिले राखौँ है त दाइ, धेरै धन्यवाद।
हुन्छ, हस्, फेरि भेटौँला। धेरै धन्यवाद तपाईँलाई पनि।
हस्, हुन्छ ल।